नमस्कार आदरणीय दर्शकवृन्द, भारतीय नेपाली कला र साहित्यको क्षेत्रमा चम्किला नामहरू लिन पर्दा हामी अवश्य एउटा औँला भाँच्नेछौँ श्री ध्रुव लोहागनको नाममा पनि। यो नाम छुट्छ भन्ने हामीलाई कुनै शङ्का नै छैन। कथा, कविता, गीत, नाटक, अभिनय यी विभिन्न विधाहरूको सिङ्गो स्वरूप हुनुहुन्छ श्री ध्रुव लोहागन। त उनै ध्रुव लोहागनलाई आज हामी हाम्रो यो दूरदर्शन गान्तोकको विशेष प्रस्तुति कार्यक्रम हाम्रो अतिथिमा अतिथिको रूपमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेछौँ र उहाँसित कुराकानी गर्नभन्दा अघि हामी एक नजर लगाउँ उहाँको जीवनी, उहाँको साहित्यिक र कलाको क्षेत्रको यात्रा र उहाँको उपलब्धिहरूमाथि।
साहित्यकार एवं कलाकार ध्रुव लोहागन पाठक, श्रोता एवं दर्शकहरूका निम्ति कुनै नौलो नाम होइन। उहाँ पाठकहरूसित परिचित हुनुहुन्छ कथा, कविता, गीत, नाटक आदिको माध्यमबाट। रेडियो नाटकको माध्यमबाट उहाँ श्रोताहरू समक्ष पनि त्यत्तिकै परिचित हुनुहुन्छ अनि नाटक र फिल्ममा अभिनय एवं निर्देशनको माध्यमबाट पनि दर्शकहरू अघि उहाँले आफ्नो अमेट छाप छोडिसक्नु भएको छ। 10 जुन 1959मा पश्चिम सिक्किमको नयाँ बजारमा पिता छविलाल लोहागन र माता गणेशमाया लोहागनको कोखबाट जन्मिएका श्री ध्रुव लोहागनले कला र साहित्यको क्षेत्रमा कति काम गरे भन्ने प्रश्नको उत्तर पूर्व सिक्किम पाक्किममा अवस्थित उहाँको घरको एउटा कोठामा सजाइएका प्रशस्ति पत्र, अभिनन्दन पत्र र पुरस्कारहरूले दिँदछ। कथा, कविता, नाटक, गीत आदि विधामा कलम चलाउनुहुने श्री लोहागनले आजसम्म 8वटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ। उहाँको कविता सङ्ग्रह तितो सत्य र कथा सङ्ग्रह समय चक्रले भने विमोचनको साइत पर्खेर बसिरहेको छ। यस कुरालाई उहाँको ठूलो उपलब्धि नै मान्नुपर्छ कि उहाँको नाटक मैतेका, मन र सिद्धार्थ सिक्किम लोकसेवा आयोगद्वारा सञ्चालन गरिने स्नातकोत्तर शिक्षकहरूको प्रवेश परीक्षा, केन्द्रीय माध्यमिक शिक्षा बोर्डको 10औं श्रेणीको परीक्षा, सिक्किमका महाविद्यालयको व्याख्याताहरूको प्रवेश परीक्षा र सिक्किम विश्वविद्यालयको थर्ड सेमिस्टरको पाठ्यक्रममा समावेश भइसकेको छ। श्री लोहागनद्वारा लिखित विभिन्न नाटकहरू सिक्किमका विभिन्न भागहरू लगायत नेपालमा समेत प्रदर्शित भइसकेका छन् भने उहाँको नाटकहरू आकाशवाणी गान्तोक र खरसाङबाट प्रसारित भइसकेका छन्। श्री लोहागनले विभिन्न फिल्महरूमा पनि अभिनय र लेखन निर्देशन गरिसकेका छन्। उहाँले वर्ष 2009मा दूरदर्शन नर्थ इस्ट च्यानलको निम्ति नेपाली भाषामा जीवन गोरेटो नामक टेलिफिल्मको लेखन एवं निर्देशन गरिसक्नु भएको छ, जुन सम्भवतः दूरदर्शनको निम्ति सिक्किमबाट बनिएको प्रथम नेपाली टेलिफिल्म हो। यसरी नै दूरदर्शन गान्तोकका निम्ति उहाँले हिन्दी भाषामा हरियाली और प्यार नामक टेलिफिल्मको लेखन अनि निर्देशन गरिसक्नु भएको छ। यी दुवैवटा टेलिफिल्ममा उहाँको अभिनय पनि रहेको छ।
तुम भी उतना ही खूबसूरत हो जितना ये प्रकृति।
Thanks for compliments, Anurag. चलो कफी पीते हैं।
ओके, चलो।
साहित्यको क्षेत्रमा उहाँलाई डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार, गाउँले आवाज सागर सम्मान, शिवकुमार राई स्मृति पुरस्कार, लालमान सञ्चरानी स्मृति पुरस्कार र भानु पुरस्कार 2019 प्राप्त भइसकेको छ भने विभिन्न सङ्घ संस्थाबाट उहाँलाई अनगन्ती सम्मान र अभिनन्दन पत्रहरू पनि प्राप्त भइसकेको छ।
हजुर दर्शकवृन्द, बहुप्रतिभाशाली व्यक्तित्व श्री ध्रुव लोहागनलाई नचिन्ने सायदै हाम्रो समाजमा कोही होलान्। त आजको हाम्रो यो कार्यक्रम विशेष गरी उहाँलाई अझ हाम्रो दर्शकहरू समक्ष, हाम्रो पाठकहरू समक्ष अझ नजिकबाट चिनाउने प्रयास हो। त श्री ध्रुव लोहागनज्यू अहिले हामीसित हुनुहुन्छ। त आजको हामी हाम्रो यो कार्यक्रम, हाम्रो यो आजको कुराकानी सुरु गर्न लागिरहेका छौँ। त तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन।
हार्दिक धन्यवाद।
हजुर, त तपाईँलाई हामी एकजना कथाकार, कवि, गीतकार, नाटककार, अभिनेता विभिन्न रूपमा हामी चिन्ने गरेका छौँ र तपाईँलाई म के सोध्न चाहन्छु भने तपाईँले चाहिँ प्रथममा चाहिँ कुन क्षेत्रमा प्रवेश गर्नुभएको थियो, साहित्यमा कि कलामा कि या त फेरि साहित्यमा गर्नुभएको थियो भने कुन चाहिँ विधाबाट यहाँले सुरु गर्नुभएको थियो, यसबारे हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
आजका धेरै वरिष्ठ साहित्यकारहरू जति पनि माथि स्थानसम्म पुगेका छन्, म पुगेको छु भनेको त होइन, र ती सबैका साहित्यिक जीवनको सुरुवात कविताबाट नै भएको थियो भन्ने सुनिन्छ। र मैले पनि सानो छँदा नै 8औं 9को विद्यार्थी छँदाखेरि एउटा कविता लेखेको थिएँ।
त्यो कवितालाई गीतै बनाउँदा पनि हुने खालको र त्यो मलाई अहिले कण्ठस्थ छैन।
हजुर।
र मैले त्यो कवितालाई मेरो रचनाहरू लेखेर राखिने ठुलो खाताको प्रथम पृष्ठमा लेखेर राखेको छु। र यो नै मेरो जीवनको प्रथम रचना भए तापनि मैले मेरो जीवनको साहित्यिक यात्रा चाहिँ भने नाटकबाट सुरु गरेँ।
अच्छा।
नाटक लेखनमा भन्दा पनि मैले अभिनयबाट सुरु गरेको हुँ।
हजुर, हजुर।
म पाँचौँ या चौथो श्रेणीको विद्यार्थी छँदा त्यति बेला नयाँ बजार सरकारी पाठशाला पश्चिम सिक्किममा हाम्रा प्रधान अध्यापक हुनुहुन्थ्यो श्री बीबी मुखिया, जो हालै 2-3 महिना अगाडि बितेर जानुभयो 84-85 वर्षको उमेरमा। उहाँले नै मलाई नाटकको अभिनय सिकाएर मञ्चमा उतार्नु भएको हो। र त्यो उपलक्ष्य थियो तत्कालीन छोग्याल पाल्देन थोन्डुप नामग्यालको जन्मदिवस समारोह।
हजुर।
र वास्तवमा त्यो पाल्देन थोन्डुप नामग्यालको राज्याभिषेक समारोह थिएछ र जन्मदिवस र राज्याभिषेक दुईपल्ट किन मनाउनु भन्ने हिसाबले त्यति बेलाका बुद्धिजीवीहरूले दुईवटा कार्यक्रम, उत्सवलाई एउटै उत्सवमा गाभेर बीबी मुखिया सरले सिकाउनु भएको नाटक साहेब ऐनी बेरा हामीले मञ्चन गरेका थियौँ।
हजुर।
त्यो नै थियो मेरो कलाकारिताको सुरुवात। अनि त्यसपछि मैले साहित्यमा कलम चलाएँ। साहित्यमा कलम मैले प्रथम त नाटकमै चलाएँ। धेरै एकाङ्की नाटकहरू लेखेँ। नाटक लेख्दै लेख्दै गएपछि पूर्णाङ्की नाटकहरू पनि लेख्ने मैले क्षमता ममा आयो र पाँचवटा जस्तो पूर्णाङ्की नाटक लेखेँ।
हजुर।
अनि धेरै एकाङ्की नाटकहरूमध्ये छवटा मात्र मैले प्रकाशित गर्न सकेको छु र 24-25वटा नाटक जोरथाङ, पाकिम, राबङ, दार्जिलिङका विभिन्न ठाउँ, इलाम, भद्रपुर, शनिश्चरे आदि स्थानहरूमा मैले मेरा एकाङ्की नाटकहरू पनि मञ्चन गरेको छु।
हजुर, हजुर। त तपाईँले सर्वप्रथम यो नाटकको क्षेत्रमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले अभिनयबाट सुरु गर्नुभयो।
हजुर, हजुर।
अनि यता साहित्यको क्षेत्रमा पहिला कविताबाट सुरु गर्नुभयो, होइन?
हजुर, हजुर।
तर तपाईँले अभिनय गर्दा गर्दा फेरि नाटक लेखन प्रति तपाईँको झुकाव कसरी भयो, यसबारे अलिकति बताइदिनुहोस्।
नाटक अभिनय गर्ने मेरो रुचि र सबैले नाटक नलेखिदिने र नाटक खेल्नु पर्यो, नाटक गर्नु पर्यो, यसको लागि के गरौँ त, आफै लेखिहेरौँ क्या हो भनेर लेख्न थालेँ।
हजुर।
र प्रथम मैले लेखेको नाटक चाहिँ हो एकल अभिनय, मोनो एक्ट।
अच्छा।
त्यो नाटकको शीर्षक थियो बौला। त्यो बौला नाटक पनि मैले विभिन्न ठाउँमा अभिनय गरेँ र त्यो मैले नेपालमा पनि गरेँ, दार्जिलिङका विभिन्न ठाउँमा गरेँ, सिक्किममा गरेँ, राबङमा गरेँ, गान्तोकको कम्युनिटी हलमा पनि गरेँ।
हजुर, हजुर।
यो 1978 सालमा गान्तोकको कम्युनिटी हलमा मैले अभिनय गरेको हुँ। र यहाँ एउटा अलिकति चोसो चोसो कुरा पनि गर्नु मन लाग्छ कोही बेला कि। र दार्जिलिङ गान्तोकमा चाहिँ के छ भने हामी गान्तोकमा नोकरी गऱ्यौँ, गान्तोकमा नाटक गऱ्यौँ, अभिनय गऱ्यौँ, त्यसपछि बाहिर गयौँ।
हजुर।
बाहिर गएपछि पछिबाट आएर सिक्किमको नाटकलाई उत्थान गर्नेहरू धेरै नाटककार, नाट्यकर्मी मित्रहरू छन्, तर उहाँहरूले राम्रो काम गरे। तर के भयो भने हामी त्यहाँबाट सुरुवात गरेर फेरि सिक्किमको अरू ठाउँमा जानेहरू चाहिँ हामी चाहिँ केही धुमिल भइगएछौँ।
अच्छा, हजुर।
हामी हराएको जस्तो भएछौँ र हाम्रो नाम चाहिँ पछिबाट आएछ।
अच्छा।
तर पनि मान्छेले हरेस खानु हुँदैन, काम गरिरहनुपर्छ भन्ने जुन मेरो निरन्तरता, मेरो लागि पर्ने मेरो बानी थियो, त्यो बानीले त्यो स्थान फेरि मैले पुनः ओगटिसकेको छु।
हजुर, हजुर।
र त्यसरी मैले मोनो एक्ट गरेँ। अनि मोनो एक्ट गरेपछि आफै लेखेँ, आफै अभिनय गरेँ। अनि लेख्दै जाँदा लेख्दै जाँदा नाटकहरू लेखिँदै गए। मैले लेखेको नाटक मञ्चन गर्दा दर्शकहरूले मन पराउँदै गए। अझ मलाई जाँगर र जोस बढ्दै गयो। त्यसरी नै पाँच छवटा र पूर्णाङ्की नाटक पनि सिक्किमेली मञ्चहरूमा मञ्चित गरेँ। र त्यसमा प्रमुख छन् आँधी आएपछि, बिहानी हुन अघि, मृगतृष्णा, तिनीहरू धेरै छन् र दर्शकहरूले धेरै मन पराउने नाटक हो। त्यो जुगमा त्यो नाटकको परिपाटी, त्यो नाटकको आकर्षण, त्यो नाटकको पृष्ठभूमि, त्यो नाटकको कथा पक्ष त्यही समयसँग मिल्ने हुनाले त्यस समयका दर्शकले त्यो नाटकहरू खुबै रुचाएका थिए। अनि अर्को कुरो, त्यस समय अहिलेको जस्तो मनोरञ्जनका ती यस्ता धेरै धेरै साधनहरू पनि नभएकोले नाटकलाई धेरै नै रुचाउँथे र त्यसरी नै म नाटक पनि लेख्ने भएँ अनि आज नाटककार पनि भनी माग्ने भएँ।
साधनहरू थिएन, थिएनन्, रुचाउँथे। हजुर हजुर हजुर। त एउटा कुरा मलाई यहाँ के सोध्न मन पऱ्यो भनेदेखि तपाईँले आफ्नो प्रथम मतलब नाटकको क्षेत्रमा अभिनयबाट सुरु गर्नु भयो भन्नुभयो र जुन चाहिँ मतलब छोगेलको मतलब राज्याभिषेकको समयमा जुन प्रकारको नाटकहरू तपाईँले प्रस्तुत गर्नुभयो भन्नुभयो है, र त्यस बेलाको समयमा मतलब नाटक कस्तो प्रकारले रुचाउँथे मानिसहरूले र अहिलेको स्थितिमा कस्तो छ यो नाटकको स्थिति नै अब मतलब दर्शकहरू समक्ष यसबारे अलिकति बताइदिनुहोस् न।
त्यो भयो 50-55 वर्ष अगाडिको कुरा।
हजुर हजुर,
55 वर्षभन्दा आजको समाज, आजको परिवेश, आजको टेक्नोलोजी, आजको मान्छेको मानसिकता, मान्छेको रुचि, मान्छेको चाहना आकाश पातालको फरक भएर गएको छ।
फरक छ। हजुर हजुर,
त्यति बेला सीमित मनोरञ्जनका साधन, अब एउटा मनोरञ्जनको साधन भनौँ हुनु त अब यो झाँक्रीलाई एउटा हामी हाम्रो समाजको एउटा पूजनीय स्थानमा राख्छौँ, उहाँहरूले बिमारी निको पार्ने गर्छन् र हामीले चाहिँ त्यो झाँक्री बसेको, झाँक्रीले रातभरि चिन्ता फलाकेको र ढ्याङ्ग्रो बजाएर उफ्रेको पनि मनोरञ्जनका साधन रूपमा हेर्दै रात बिताउँथ्यौँ त्यस समय।
हजुर, त्यस समय। हजुर हजुर
अनि त्यस बेला थियो अब मधेसबाट सायद बिहार युपीबाट रामलीलाहरू आउँथे। रामलीलाहरू 12, 14, 20 दिन, कोही बेला 1.5 महिना 2 महिना पनि एउटा एउटा ठाउँमा, कोही बेला नयाँ बजारमा, कोही बेला गेजिङमा, कोही बेला गान्तोकमा, कोही बेला रङ्गलीमा, यसरी उनीहरू 15-20 दिन, 15 दिन, महिना दिन गर्दै ठन्डा महिनाभरि चाहिँ रामलीला देखाइहिँड्थे।
हजुर
त्यसमा रामको नाटक पनि हुन्थ्यो, रामको कथा पनि हुन्थ्यो, त्यसमा नृत्यहरू पनि हुन्थ्यो, त्यसमा नेपाली गीतहरू बिगारी बिगारी शब्द जानी नजानी पनि ती अनेपालीहरूले नेपाली गीत गाउँथे, नाच्थे, त्यो पनि मनोरञ्जनकै साधन थियो। अनि बिहा बटुलमा गाउँका एकदम गायकहरू हुन्थे, तिनीहरूले आएर रात फर्लङ्ग पाएर गीत गाउँथे, त्यो पनि हाम्रो लागि ठुलो मनोरञ्जनको कुरा हुन्थ्यो।
हजुर
अनि मुना मदन नाटक चाहिँ देखाउँदैछ भन्दा त त्यो त झन् अहिलेको तपाईँको 90sमा सोले आएको जस्तै नै हो, है।
हजुर हजुर हजुर
मुना मदन नाटक त्यसरी मन पराएर दर्शकहरू लाग्थे। र हाम्रो गाउँकै नाटक पनि हामीले नाटक गर्दाखेरि पनि मानिसहरू अब के भने अब त्यति बेलाको गाडी यातायातको प्रबन्ध त्यति नहुने थिएन पनि, र एउटा ठाउँमा नाटक गर्नुपर्छ भने वरिपरिका 7-8 किलोमिटर 10 किलोमिटरदेखिका दर्शकहरू आउँथे र उनीहरू बेलामै खाना खाएर बोरा लिएर, किन सिटिङ एरेन्जमेन्ट त हुन्थेन, बस्नु पर्थ्यो बोरामा, बस्नु पर्थ्यो परालमा, र उनीहरू समयमै खाना खाएर राति दिउँसै हिँडेर राति अबेरसम्म मेला के अरे नाटक हेरेर फर्किन्थे।
हजुर हजुर, नाटकहरू फर्किन्थ्यो।
नाटकको ठुलो क्रेज थियो, नाटकको ठुलो महत्त्व थियो, नाटकको ठुलो माग थियो र नाटक प्राय भइ नै रहनुपर्ने थियो।
हजुर
र त्यति बेलाको नाटकमा के थियो भने नाटक चाहिँ प्राय हास्य प्रधान हुन्थ्यो, सामाजिक पृष्ठभूमिमा आधारित सामाजिक नाटक हुन्थ्यो, ऐतिहासिक नाटक पनि हुन्थे, वीरगाथामा आधारित नाटकहरू पनि हुन्थे।
हजुर हजुर हजुर,
तर ती नाटकहरू हुन्थे नेपालतिर, भारततिर। अब सिक्किममा भने यस्तै हास्य नाटक, सामाजिक नाटक र त्यहाँनिर ऐतिहासिक र यो राजा महाराजा विषयमा त देखाउन सकिन्थेन नि, किन त्यति बेला यो राजशासनमा थियो र एउटा परिधिभित्र, एउटा सीमितभित्र, एउटा नियम कानुनभित्र बसेर साहित्य पनि गर्नुपर्ने स्थिति थियो, नाटक पनि लेख्नुपर्ने स्थिति थियो।
राजशासन थियो। हजुर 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 हजुर,
र त्यति बेला नाटक भनेपछि हँसाउँछ नै सम्झिन्थे र दर्शक आएर थपक्क बस्थे, भित्रबाट मनोरञ्जन नै लिनको निम्ति त्यो उद्देश्य थियो।
मनोरञ्जन लिनको निम्ति। हजुर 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 हजुर,
र भित्रबाट चाहिँ अडियन्सबाट एकजना खागीको हाफ प्यान्ट, ठुलो हाफ प्यान्ट लाएर आएपछि चाहिँ दर्शकले चाहिँ डाइलग भनिदिनु पर्थेन, दर्शक चाहिँ एक्सपेक्टेसन हुन्थ्यो, यसले हँसाउँछ हँसाउँछ, हाँस्दै हाँसी पहिल्यै हाँसिहाल्थ्यो।
त्यो मतलब देखेपछि नै हाँस्न थाल्यो।
त अहिले यहाँले भन्नुभयो कि उहिलेको समयमा नाटकको एउटा क्रेज थियो, मतलब दर्शकहरू नाटक भन्ने साथ भिड लाग्ने गर्थे र भरपुर आनन्द त्यस नाटकबाट उठाउँथे भनेर भन्नुभयो। तर अहिलेको स्थितिमा आएर हेर्दाखेरि हामीले कुनै पनि नाटक प्रदर्शन हुँदाखेरि दर्शकहरूको सङ्ख्या नगण्य देख्छौँ र यसको कारण के हुनसक्छ? मतलब दर्शकहरूले रुचाएको जस्तो नाटक नभएर हो कि या त उनीहरूको मनोरञ्जन लिने आफ्नो झुकाउहरू अन्य कुनै मतलब साधनतिर भएर हो, यसबारे के भन्नुहुन्छ?
प्रश्न तपाईँको एकदमै अहिलेको सामाजिक परिप्रेक्ष्यमा यो राखिनुपर्ने प्रश्न हो अनि भनिनुपर्ने उत्तर यहाँ छ। र मान्छेको चाहना कुनै कुरोमा हुन्छ भने उसलाई तपाईँको उसलाई अमिलो ज्यामिर मनपर्छ भने उसले अम्बक पनि मन पराउँदैन, सुन्तला पनि मन पराउँदैन। चाहना, टेस्ट आफ्नो आफ्नो
आफ्नो आफ्नो हुन्छ। हजुर।
र मान्छेको टेस्ट चाहनामा पनि विभिन्नता, विविधता लुकेको हुन्छ।
लुकेको हुन्छ, हजुर।
र आज नेपालको कुरा गर्नु हो भने नेपालमा पनि प्राविधिक, नेट, इन्टरनेट, वाट्सएप, फेसबुक, अनेक किसिमका सरसुविधाका साधनहरूका प्रचलन छन्। नेपालमा नाटक डेली नै हुन्छ।
हजुर।
उहाँ नाटकको नाममा दिनौँ हुन्छ, नाटक भव्य हुन्छ, नाटक अनेक किसिमका हुन्छ। त्यसमा एउटा कारण छ, नेपाल राज शासन भएर पनि उहाँ स्वतन्त्र छ।
अच्छा, हजुर।
नाटकमा जे लेख्न पाइन्छ, जे भन्न पाइन्छ, त्यति साह्रो त्यहाँ रोकटोक छैन।
हजुर। छैन।
एउटा कारण त्यो भयो। अर्को कारण त्यो के भयो भने उहाँ कलाकारहरू प्रशस्त पाइन्छ। त्यहाँ जन्मजात कला नै लिएर आएका कलाकारहरू छन् अनि उनीहरू शिक्षित पनि छन्, प्रशिक्षित पनि छन् अनि उहाँहरूले त्यसलाई व्यवसाय बनाएर नाटक क्षेत्रमा आएका छन्।
हजुर।
त्यो भयो अर्को कारण। अर्को कारण भयो त्यहाँ साउन्ड, विद्युतका प्रशस्त सुविधाहरू छन्। वहाँनिर राम्रा राम्रा नाटक मञ्चन हुने खालका स्टेजहरू छन्।
हजुर, हजुर।
सबभन्दा ठुलो कुरो त्यहाँनिर नेपाली दर्शक बहुत मतलब बहुमतमा छन्, बहुसङ्ख्यामा छन्।
बहुसङ्ख्यामा छन्।
त्यसले गर्दाखेरि यहाँनिर हामी 4000 जना छौँ। चारजनाको चाहना फेसबुकमा, चारजनाको चाहना फुटबलमा, 2000 जना, चारजना यता भएर नाटकमा 200को मात्र हुनसक्छ।
हजुर।
तर त्यहाँनिर लाखौँ करोडौँको सङ्ख्यामा 50,000 जनाको चासो नाटकमा छ भने 10 जना त आउँछन् नि।
हजुर।
10 जना आउँदा नाटक त चल्यो। यहाँ छ, यहाँनिर चाहिँ तपाईँको कि चाहिँ चन्दा उठाएर तिर्नुपर्छ, कि अर्गनाइजरले बाँकी खोज्नुपर्छ, कि चाहिँ डाइरेक्टरले आफै खोजेर तिर्नुपर्छ।
हजुर, हजुर।
यो अवस्था छ। त्यसले गर्दाखेरि अझै तपाईँको प्रश्न एक दुईवटा छ, त्यसको म अझै त्यसलाई म भन्न चाहन्छु।
हजुर।
त्यो के हो भने यसमा सिक्किममा चाहिँ किन यस्तो भइरहेको छ त भन्दाखेरि एक त अब अहिलेको समयमा मनोरञ्जनका साधनहरू, सजिलो साधनहरू, पलङमै बसेर हेर्न सक्ने, गोजीमै राखेर सुन्न सकिने, रुखकै फेदमा बसेर पनि सिनेमा हेर्न सकिने सबै साधन भएर पनि हाम्रो नाटक पनि त अगाडि बढ्नु पर्ने नि। मैले अघि भने जस्तो चाहना चासो त बेग्लै बेग्लै छ नि, टेस्ट त आफ्नो आफ्नो हुन्छ नि। नाटकमा टेस्ट राख्ने मान्छेहरू पनि छन् नि।
हजुर, हजुर।
किनभने मैले मेरो आधी आएपछि नाटक गान्तोकमा 2 दिन हल फुल भएर चलेको, फेरि त्यही नाटक 2007मा गान्तोकको कलेज हलमा 2 दिन भव्यका साथ चलेको।
हजुर।
मृगतृष्णा नाटक सेन्ट जेभियर्समा 3 दिन 1000 जना आँट्ने, दर्शक आँट्ने हलमा भिडका साथ चलेको। त्यसले गर्दा हाम्रो पनि त केही कमी कमजोरी होला नि त।
होला नि, हजुर।
हामी के छौँ भने अध्ययन गर्दैनौँ, जे पाए त्यही लेख्छौँ, जस्तो पाए त्यसै गर्छौँ। समयको माग के छ? आजको यो वैज्ञानिक युगको, यो 20औँ शताब्दीको टेक्निकल युगको दर्शकले के चाहन्छन्, त्यो प्रकारको खोराक त हामीले
मतलब दर्शकहरूको डिमान्ड अनुसार चाहिँ पुर्याउन सक्नु हजुर।
चाहना अनुसारको पुर्याउन सक्नु पर्यो।
त यहाँसित यसरी कुराकानी गर्दा हामीले नाटकको विषयमा धेरै कुराकानी गऱ्यौँ र यहाँलाई हामी एकजना गीतकारको रूपमा, कथाकारको रूपमा, कविको रूपमा पनि चिन्दछौँ र ध्रुव ल्वागनको कृतिहरूमा, ध्रुव ल्वागनको सृजनाहरूमा हामी विशेष कुन कुराको छाप पाउन सक्छौँ?
यो त म त लेख्दै जाने हो, छाप मिठास पाउने त दर्शकले नै हुन्, हो कि? र पनि लेखकले पनि एउटा उद्देश्य राखेर लेखेको हुन्छ, होइन? लेखेको हुन्छ। र मेरा बहुधा पुस्तकहरूमा यो संस्कृति संस्कार पक्षलाई मैले धेरै नै हाइलाइट गर्ने कोसिस गरेको छु, किनकि यही अघि नै हामीले कुरा निक्लिँदाको प्रसङ्ग जस्तै हाम्रा संस्कार संस्कृतिहरू लोप भएर गइरहेका छन्। र मेरो त्यो परे गाउँमा यहाँनिर तपाईँको बुहारीले साउने पानी छेक्नु गएकोदेखि लिएर यहाँनिर बारी खन्दाखेरि कर्मगीत गाइने, यहाँनिर जोगीले फेरी फुकेको, यहाँनिर देउसी भैलो खेलेको, यहाँनिर बिहेको रीतिरिवाजहरू र सबै नै मैले यहाँ हालेको छु।
हजुर, हजुर। सामाजिक, सांस्कृतिक, सबै
सांस्कृतिक पक्षहरू सबै यसमा मैले समेटेर हालेको छु। यसले चाहिँ यो किताब आज नपढे पनि कुनै दिन त हाम्रो संस्कार संस्कृति के थियो भनेर खोज्ने कुनै त स्कलर निक्लेलान्।
हजुर, हजुर।
त्यति बेला त्यो जग्गामा यो किताब छ अरे भन्दाखेरि रेफरेन्स हुन्छ र 150 वर्षपछि पनि, 200 वर्षपछि पनि यो किताब रह्यो भने त्यो संस्कार संस्कृति उहाँहरूले बुझ्न सक्छन्, होइन? अर्को कुरो, म समाजमा भएको विशृङ्खल, विसङ्गति, अत्याचार, अन्याय, शोषणको विरुद्धमा पनि सुधारात्मक आह्वान राखेर त्यो कुरा पनि म लेख्ने गर्छु है। र अर्को कुरो, म अर्को के पनि गर्छु भने मेरा कथामा विषयवस्तु साधारण हुन्छन्, हाम्रै समाजभित्रका, हाम्रै देशभित्रका, हाम्रै बारी कान्लाका, मकैबारीका है, यही भित्रका हुन्छन्। र त्यसैमा हामीलाई चासो पनि लाग्छ। मैले जानेको, मैले बुझेको कुरो पढ्दा मलाई एक किसिमको मजा आउँछ। मेरै जीवनमा घटेको घटना जस्तो लाग्यो भने मलाई पढ्नु मजा लाग्छ।
हजुर, हजुर।
अनि यी भए कथा, नाटकका मेरा विषयवस्तुहरू। अनि कविताको कुरा पनि आयो। अब कविता भने मेरो प्राय हास्य र व्यङ्ग्यमा नै छ।
हजुर।
र जीवन, यो नैराश्यपूर्ण जीवनमा साहित्यले, म त भन्छु, साहित्यले प्रवचन र दिने माध्यम होइन, साहित्यले मनोरञ्जन दिने मात्रै माध्यम पनि होइन। साहित्यले मनोरञ्जनको तरिकाले तितो खुवाउँदै, तितो चखाएर मिठो खुवाउँदै त्यसलाई सन्देशमा परिणत गर्ने यो टेक्निकै भनौँ न, यसलाई परिपाटी साहित्यमा हुनुपर्छ। त्यसले गर्दाखेरि मेरा साहित्यमा मैले त्यस्तो लेख्ने कोसिस गरेको छु र त्यसरी नै मनोरञ्जन पनि मैले दिनु चाहेको छु। मेरो प्रशस्त मनोरञ्जन पनि मेरा कथामा पनि हास्य व्यङ्ग्य पसेको हुन्छ।
हजुर।
मेरो नाटकमा पनि प्रशस्त हास्य व्यङ्ग्य छ र मेरो कवितामा त प्रशस्तै, जति लेखेको छु कविता, प्रचुर मात्रा र हास्य र व्यङ्ग्य छ। हास्यले म मनोरञ्जन दिन चाहन्छु, व्यङ्ग्यले पनि मनोरञ्जन दिँदै समाजमा सुधार आउँछ कि भन्ने म आशा पनि राख्ने गर्न चाहन्छु।
अच्छा, तपाईँ मतलब साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा लगनशील भएर मतलब धेरै दशक अघिदेखि कार्य गरिरहनु भएको छ र अहिले आएर वर्ष 2019मा यहाँलाई नेपाली साहित्य परिषद सिक्किमले प्रतिष्ठित भानु पुरस्कारद्वारा सम्मानित गरेको छ र आफूले गरेको कार्यको मूल्याङ्कन भएर यसरी भानु पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कार प्राप्त गर्दा यहाँको अनुभूति कस्तो भयो, यसबारे बताइदिनुहोस् न।
भानु पुरस्कार सिक्किमको एउटा प्रतिष्ठित पुरस्कार हो र यो एक दिन राम्रो काम गर्नेले पाउँछ भनेर सबैले नै जान्दछन्।
हजुर।
तर पनि मैले भानु पुरस्कार पाउँछु भनेर चाहिँ मैले साहित्य सुरु गरेकै थिइनँ, साहित्य लेखेकै होइन। मैले डाक्टर शोभा थेगिम पुरस्कार रजनीगन्धाको लागि पाएँ, मनकृतिको लागि लालमन सञ्चरानी स्मृति पुरस्कार पाएँ, दिल्लीबाट पनि पाएँ है,
हजुर, हजुर।
नाम्चीबाट पनि पाएँ शिवकुमार स्मृति पुरस्कार। र यस पुरस्कार पाउँदै जाँदाखेरि म एक प्रकारको के हुन्थ्यो भने, होइन, काम गर्नुपर्ने रहेछ, पुरस्कार पाएर अलिकति प्रोत्साहित होइँदो रहेछ सम्मान पाउँदो रहेछ, मान्छेले खदा लगाइँदो रहेछ, थप्पडी मार्दो रहेछ भन्ने भयो। त्यसले गर्दाखेरि मैले चाहिँ जति सक्दो राम्रै कृतिहरू दिउँ, लेखिरहँ भन्ने मेरो निरन्तरता भन्ने चाहिँ मेरो थियो। जीवनमा आउने अडचन आउँछ, बाधा आउँछ, ईर्ष्या आउँछ, मान्छेले थेचार्नु खोज्छ, उचालेर पछार्नु खोज्छ। त्यसलाई मैले केहीलाई मैले त्यति वास्ता गरेर सिरियसली लिएन र मैले मेरो आफ्नो बाटोमा कसैको थप्पडी पनि कसैको गाली पनि याद नगरी मेरो बाटोमा हिँडिरहेँ। र भानु जयन्तीको अवसरमा पाएको भानु पुरस्कार 19 जस्तो गरिमामय प्रतिष्ठित पुरस्कार पाउँदा मान्छे खुसी हुनु, रमाउनु र उत्साहित भएर ऊर्जाशील हुनु स्वाभाविक नै हो।
हजुर, हजुर। अच्छा, एउटा कुरा मलाई यहाँ के सोध्न मन पर्यो भनेदेखि त भानु पुरस्कारकै कुरा गर्दा यसपालिको जुन चाहिँ भानु पुरस्कार तपाईँलाई प्रदान गरियो, यो अझै गरिमामय थियो भन्ने जस्तो मैले चाहिँ अनुभव गरेँ। यहाँले कस्तो अनुभव गर्नुभयो? किनकि यस वर्ष तपाईँले जुन चाहिँ तपाईँलाई जुन चाहिँ भानु पुरस्कार प्रदान गरियो, यो हाम्रो पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीको बाहुलीबाट प्रदान गरिएको थियो, जसले चाहिँ नेपाली भाषालाई चाहिँ भारतको आठौँ अनुसूचीमा अन्तर्भुक्त गराउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र उहाँको बाहुलीबाट यसरी तपाईँले पुरस्कार ग्रहण गर्नुहुँदा कस्तो अनुभव भएको थियो?
मैले पुरस्कार थाप्नु जाँदा स्टेजभरि माननीय मन्त्रीगण, विशिष्ट व्यक्तित्वगण देखेँ। त्यो लहरमा श्रीमती दिलकुमारी भण्डारी पनि देखेँ। मलाई असीम आनन्दको अनुभूति भयो र उहाँसँग एउटा प्रसङ्ग र यो अघि आदि बाइसी नाटक 1992 सालमा मैले सङ्ग्राम भवनमा प्रदर्शन गरेको थिएँ। त्यसमा त्यो नाटक प्रदर्शन गराउनुमा त्यस समयका भूतपूर्व विधायक श्री रूपप्रकाश राईको ठुलो भूमिका छ र उहाँले नै त्यो एमएलए होस्टेलमा बस्ने सबै यताउता व्यवस्था गरेर गान्तोकमा नाटक प्रदर्शन गर्न गयौँ र श्री नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारी, सम्माननीय मुख्यमन्त्री र सांसद म्याडम श्री दिलकुमारी भण्डारी आउनुभयो र उहाँहरूले मेरो नाटक पनि हेरिदिनु भएको हो। र उहाँहरूले हामी त समय छैन, एकछिन बस्ने है, मन राख्नु मात्रै आएको भन्नुभएको थियो। र नाटक हेर्दै जाँदा हेर्दै जाँदा उहाँहरूलाई मजा लागेछ र 2.5 घन्टाको नाटकमा पुरै नाटक बसिदिनु भयो।
अच्छा, हजुर।
र म्याडमले के पनि भन्नुभयो भने त्यति बेला फेरि यो टेलिभिजनको च्यानलहरू, दूरदर्शनहरू दिल्लीमा एउटा कलकत्तामा त्यस्तो एकदमै कम्ती थियो। र म्याडमले भन्नुभएको थियो यसलाई चाहिँ म भएछ भने कलकत्ता दूरदर्शनबाट प्रसारण गर्ने कोसिस गर्छु।
हजुर, हजुर।
तर हाम्रो यहाँको लोकल भिडियोग्राफी, भिडियो खिचेको त्यो क्वालिटी दूरदर्शन क्वालिटीलाई पुग्दैन।
पुग्दैन, हजुर।
तर त्यो सम्भव भएन, उहाँले कोसिस गरिदिनु भएको थियो। र उहाँको हातबाट उहाँसँग त्यति बेलादेखिको एउटा अप्रत्यक्ष साइनो भएर र नेपाली भाषाको निम्ति संसदमा रुएर करोडौँ नेपाली भाषीको एउटा हृदयको चाहनालाई पुर्याइदिनु हुने नेपाली भाषीको, भारतीय नेपाली भाषीलाई भारतको खाँटी भारतीय हो, किनकि तिमीहरूको भाषाले मान्यता पायो भन्नेमा एउटा महत्त्वपूर्ण भूमिका भएकी श्रीमती दिलकुमारी म्याडमको हातबाट उक्त पुरस्कार ग्रहण गर्नु पाउँदा म धेरै नै मैले आफूलाई भाग्यशाली सम्झेको छु।
हजुर। त लोहागनज्यू, तपाईँसित हाम्रो यो बातचितको क्रम जारी नै रहनेछ र यसैबिच हामीले तपाईँमाथि विभिन्न व्यक्तित्वहरूको मन्तव्य सङ्ग्रह गरेका छौँ। यो हाम्रो दर्शकहरूको निम्ति यहाँ प्रस्तुत गर्नेछौँ।
ध्रुव लोहागन सिक्किमको एक सशक्त कलाकार। सर्वप्रथम उनलाई म कलाकारको दृष्टिकोणले हेर्छु। त्यसपछिबाट उनी नाटक निर्देशक अनि स्वयं नाटक लेख्ने लेखक, यसबाहेक कथा, कविता, निबन्धहरू लेखेका छन्। र ध्रुव लोहागनमा एउटा के चिज पाइन्छ भने उनी स्थानीय जनजीवनसँग खुबै मिलेर लेखेका र उनले स्थानीय जनजीवनबाटै कथा, नाटकका विषयवस्तुहरू झिक्ने गर्छन् र सरल जनताकै भाषामा, जनभाषामै लेख्ने एकजना सशक्त लेखकको रूपमा म मान्छु। ध्रुव लोहागनले सिनेमामा पनि अभिनय गरेको छ, साथै उनले सिनेमामा खेल्नेहरूलाई तालिम दिनका साथै निर्देशनसम्म पनि गरेको छ। उसरी नै नाटक लेखेर स्वयं अभिनय गर्दै प्रदर्शनका निम्ति त्यसको निर्देशकको काम पनि गरेको छ। कथाकार ध्रुव लोहागनले स्थानीय मानिसहरूका जनजीवनलाई यस्तो प्रकारले उतारेको छ, ती कथाहरू टाढा गएर पढ्दाखेरि पनि सिक्किमको जीवन कस्तो छ, सिक्किमेली मान्छेहरू कसरी बस्छन्, पहाडी जीवन कस्तो हुन्छ, त्यो राम्ररी चित्र उतार्न सकिने किसिमका उनका कथाहरू हुन्छन्। त्यसले गर्दा मेरो दृष्टिमा ध्रुव लोहागन एक सशक्त अनि संवेदनशील साहित्यकार हुनका साथै एक कुशल अभिनेता र कुशल नाटक निर्देशक अनि नाटक लेखक पनि म मान्छु।
ध्रुव लोहागनजी मैले उहाँलाई जति बेलादेखि चिनेँ, उहाँ एकजना सिक्किमका मात्र नभएर भारत, सम्पूर्ण भारत अनि नेपालसम्म उहाँको सुनाम चलेको छ। साहित्यमा उहाँको उचाइ धेरै माथि रहेको म पाउँदछु र उहाँलाई विशेष रूपमा मैले चिन्न सकेको नाटकबाट हो। यद्यपि उहाँ नाटककार, अभिनेता र सँगसँगै उहाँ कवि र कथाकार पनि हुन्। उहाँले जति सामाजिक व्यवस्थाहरूमाथि हाम्रो समाजमा जति विसङ्गतिहरू छ, साहित्यमा भनिन्छ जहिले पनि साहित्यले समाजको कुरीतिहरू, विसङ्गतिहरूलाई अगाडि ल्याउनुपर्छ र त्यसले एउटा माध्यम बन्नुपर्छ र एउटा सन्देश दिनुपर्छ र त्यो सन्देशले चाहिँ संशोधन गर्ने अथवा त्यसलाई मार्गदर्शन गर्ने साहित्यले एउटा भूमिका प्रतिपादन गर्नुपर्छ भन्ने कुरा भनिन्छ। यो कुरामा हाम्रो ध्रुव लोहागनजीका साहित्य सठिक रूपमा अगाडि बढेको मैले देखेको छु। उहाँको नाटक होस्, कविता होस्, कथा होस्, सबैमा उहाँ एकजना अब्बल लेखकको रूपमा मैले चिनेको छु र यससँगै उहाँले आफ्नो अभिनयबाट पनि आफ्नो कलाकारितालाई, आफ्नो क्षमतालाई, आफ्नो प्रतिभालाई अगाडि ल्याएका हुन्। जस्तै हामी देख्दछौँ, इङ्ग्लिस राइटरमा, पाश्चात्य राइटरमा पनि भर्जिलहरू, सेक्सपियरहरूले जुन सन्देश दिएका छन्, समाजलाई जुन सन्देश दिएका छन्, भर्जिल एकजना महाकवि हुनुहुन्थ्यो र उहाँले जहिले पनि साहित्य मार्फत नै उहाँले सन्देश दिनुभएको छ। र यसरी नै उहाँले पनि, हाम्रा ध्रुव लोहागनजीले पनि जहिले पनि साहित्यलाई एउटा माध्यम बनाएर समाजलाई एउटा दिशा दिने, समाजलाई सन्देश दिने र समाजलाई एउटा ठिक बाटोमा अगाडि लानुपर्छ र भावी पिँढीलाई पनि यसतर्फ एउटा उचित सन्देश दिनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर साहित्यलाई माध्यम बनाएर उहाँले आफ्ना विचारलाई साहित्य मार्फत अगाडि ल्याउनु भएको छ।
त विभिन्न व्यक्तित्वहरूको मन्तव्यपछि फेरि हाम्रो यो बातचितलाई सुरु गर्न लागिरहेका छौँ। त यहाँलाई म एउटा कुरा के सोध्नु मन पर्यो भनेदेखि तपाईँले जुन चाहिँ यो यस वर्षको भानु जयन्तीमा भानु पुरस्कार प्राप्त गरिसकेपछि तपाईँले एउटा आफ्नो वक्तव्यमा भन्नुभएको थियो कि मतलब यो जुन चाहिँ पुरस्कार स्वरूप पाएको राशिले चाहिँ म कुनै कृति यहाँहरू समक्ष राख्नेछु भनेर भन्नुभएको थियो। यस दिशामा तपाईँले के कस्तो कार्य गरिरहनु भएको छ त्यसबारे बताइदिनुहोस् त।
हजुर, मैले त्यस दिन मेरो वक्तव्यमा आजको पुरस्कारमा पुरस्कार के अरे नगद राशि पनि रहेछ भनेर मैले जान्ने र म आउँदो अक्टोबरसम्म दुईवटा कृति चाहिँ प्रकाशित गर्नेछु भनेर मैले त्यहाँनिर एनाउन्स नै गरेँ, के भन्छ त्यसलाई, घोषणा नै गरेँ।
घोषणा नै
र घोषणा गर्नु त सजिलो हो, अब किताब निकाल्नु त साह्रै कुरो हो। अनि र पनि मैले त्यो काममा लागि परेँ। म आफैले सर्केको होइन, पुरस्कार पाएपछि मान्छे प्रोत्साहित हुनुपर्छ, प्रेरित हुनुपर्छ र केही गर्न पर्ने उसको धर्म नै हुन्छ।
धर्म हुन्छ। मतलब कुनै पनि पुरस्कारले मान्छेको त्यस सम्बन्धित क्षेत्रमा अझ जिम्मेवारी बढाउँछ।
जिम्मेवारी बढाउँछ। जिम्मेवारी बढेको बोध गरेर त्यो जिम्मेवारीलाई पुरा गर्नु सक्नुपर्छ। र मैले मेरा साथीहरूलाई नराम्रो भनेको होइन, धेरै मेरा मित्रहरू, पूर्व पुरस्कृत साथीहरूले भानु पुरस्कार पाएर धेरैजना ठप्प बसेका छन्, कसैले केही पनि लेखेनन्। तर म चाहिँ साँच्चै नै म प्रेरित भएको थिएँ, प्रेरणा पाएको थिएँ। मैले लेख्छु भने र त्यस दिशामा लागेँ, लेखिरहेँ, लेखिरहेँ। र मैले एउटा कविता सङ्ग्रह अनि एउटा कथा सङ्ग्रह तयारी पारेँ।
हजुर।
त्यो तयारी भयो, आज तयारी प्रेसमा तयारी भइसकेको छ आजको दिनमा। र त्यो किताब दुईटा हो र मैले दुईटा किताब छाप्छु भनेर भनिहालेँ, तर किताब पनि मैले निकै स्तरीय बनाएको छु। त्यो हार्ड कभर गरेर त्यसको ज्याकेट लगाएर निकै राम्रो किताब गर्दाखेरि किताबको खर्च त एउटै किताबमा मात्रै पुग्यो हो कि। र पनि एउटा खर्च चाहिँ मैले कहाँबाट गरेँ भने त्यो जुन पुरस्कारले मलाई हौसला दिएको थियो नि, त्यो हौसलाले नै एउटा किताब छापियो।
अच्छा, हजुर, हजुर।
हौसलामा पनि पैसाको मूल्यभन्दा धेरै मूल्य हुँदो रहेछ। र दुईटा मेरो पुस्तक रेडी भएका छन्, तयारी भएका छन्। र एउटा हो कविता सङ्ग्रह, त्यो कविता सङ्ग्रहको नाम हो तितो सत्य। अनि कथा सङ्ग्रह, मेरो कथा सङ्ग्रहको नाम हो समय चक्र। र यी दुई कृतिहरू आउँदो डिसेम्बर सिलगढी सालबडीको गोम्देन टी स्टलमा परम पूज्य अति विशिष्ट धेरै ख्यातिप्राप्त नेपाली साहित्यका धरोहर, धर्ममा आस्था राख्नुहुने हाम्रा अति विशिष्ट साहित्यकार श्री कृष्ण सिंह मोक्तानज्यू त्यस दिनका मुख्य अतिथि रहनुहुनेछन्। अनि आदरणीय श्रद्धेय वयोवृद्ध नरबहादुर दाहाल सर त्यस दिनका सभाध्यक्ष रहनेछन्। अनि उक्त कार्यक्रममा हामी विशिष्ट विशिष्ट व्यक्तित्वहरूलाई एउटा छोटो कम्ती जमघटमा ठुलो कार्यक्रम गर्ने सोचेका छौँ। र त्यसमा हाम्रा वरिष्ठ प्राध्यापक डाक्टर कृष्णराज घतानीले किताब पुस्तकमाथि समीक्षात्मक वक्तव्य राख्नुहुन्छ। र यस्ता धेरै धेरै राम्रा राम्रा साहित्यकारहरू र सिक्किमबाट पनि मेरा केही मित्रहरूलाई निम्ताएर 8 तारिकको दिन सिलगढीमा त्यो किताबको विमोचन गर्ने भएको छु र भानु जयन्तीमा दिएको मेरो वचन अथवा घोषणा त्यो दिन पूर्ण हुन गइरहेको छ।
हजुर। अच्छा, त अब हामी यसरी कुराकानी गर्दा गर्दा हाम्रो यो कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइपुग्न लागेका छौँ र यसरी कुरा गर्दा गर्दा म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि यहाँले धेरैवटा फिल्महरूमा पनि अभिनय गरिसक्नु भएको छ है, र जसमध्ये एउटा हो नेपाली चलचित्र साइनो है।
हजुर।
र मतलब त्यस समय त्यो फिल्ममा काम गर्दाको अनुभव र यहाँले त्यसबाहेक के कस्तो यो फिल्म क्षेत्रमा कार्य गर्नुभयो, यसबारे अलिकति बताउनुहोस् न।
हजुर, साइनोमा त्यति बेला म राबङको वन विभागमा कार्यरत थिएँ र साइनोको सुटिङ हुने भयो राबङलामा। अनि राबङला हाम्रो वन विभाग अधीनस्थ हाम्रो डाक बङ्गलामा फिल्म युनिट आएर बसे। त्यहाँनिर डेनी जोङपा सर पनि त्यही बस्नुभयो, उगेन छोपेल डाइरेक्टर पनि त्यही बस्नुभयो। र त्यति बेला म पनि कलामा चासो राख्ने मान्छे भएकोले गर्दा त्यहाँ राबङमा मैले सामाजिक धार्मिक कार्यक्रमका साथै त्यहाँ स्कुलको स्टेज पनि मैले बनाइदिएको थिएँ मेरो खर्चले।
हजुर, हजुर।
त्यति बेला त्यो कुराहरू निक्ल्यो त्यहाँनिर। डेनी सर मसँग पुरा बसेर बात मार्नुहुन्थ्यो। मेरो भाग्य मेरो जिन्दगीमा डेनी सरसँग त्यसरी 1 घन्टा 1.5 घन्टा बात मार्न कसैले सायद धेरैले कम्तीले पाएका छन्। त्यसपछि तपाईँलाई पनि अभिनयको रुचि छ भनेर उगेन सर र डेनी सरले भन्नुभयो। रुचि त छ मलाई, म धेरै नाटकहरू गरेको छु, नाटक गर्छु, म लेख्छु पनि भन्दा उहाँले तपाईँले एउटा रोल गर्नुपर्छ है भन्नुभयो। भएर मैले हेल्प गर्दै गएँ।
अब रोल चाहिँ त धेरै सकिसकेको छ, बम्बईबाट आएका आर्टिस्टलाई धेरै रोल दिइसक्यो, तपाईँ त राम्रै कलाकार हुनुहुँदो रहेछ र पनि एउटा सानो रोल गर्नुहोस् ल भन्नुभयो। एउटा रोल थियो त्यहाँनिर, त्यो एउटा रोल थियो एउटा बिस्कुटवालाको, एउटा रोल थियो त्यहाँनिर त्यो आमाले भन्थ्यो धाराको पानीमा नाच्नेमा, एउटा रोल थियो पुलिस इन्सपेक्टर हुनेमा। लु कुन गर्नुहुन्छ भन्नु हुँदाखेरि मैले भने म पुलिस इन्सपेक्टर गर्छु। र त्यसमा मेरो भाग्य के राम्रो भयो भने त्यो पुलिस इन्सपेक्टरको रोल चाहिँ मैले डेनी साहब र तृप्ति नाटकरसँग सिधै गर्न पाएँ।
अच्छा, हजुर।
उहाँहरू मेरो को-आर्टिस्ट हुनुहुन्थ्यो। र मैले डेनी डेन्जोङपालाई एरेस्ट गर्नुपर्ने, उहाँको बङ्गलामा गएर तृप्तिसँग पनि संवाद, डेनीसँग पनि संवाद। र त्यति बेला एउटा डेनी साहबले के भन्नुभयो भने नि, म यसो पेस्तोल गरेर जाँदाखेरि, "अरे वाह, आप तो रजनीकान्त जैसे लग रहे हैं" भन्नुभयो। त्यति बेला तृप्तिले के भन्यो, "लगता तो रजनीकान्त जैसा है, लेकिन रजनीकान्त से बहुत अच्छा, बहुत ह्यान्डसम है" भन्नुभयो। त्यति बेला है, त्यति बेलाको कम्प्लिमेन्ट्सहरू नि मेरो, त्यस्ता महान महान व्यक्तिहरूले दिएको कम्प्लिमेन्ट्स अहिलेसम्म मनमा बस्दो रहेछ र त्यही कुराहरू प्रेरणा बनेर पनि आउँदो रहेछ र अघि बढाउनुमा सहयोग पुग्दो रहेछ। त्यसपछि पनि अब फिल्ममा मेरो चासो भएको जस्तो भएर अनि मैले त्यसै 91मा यहाँ आएर भिडियो फिल्महरू बनाएँ। मैले भिडियो फिल्म दुई तिनवटा बनाएँ, त्यो प्रदर्शन भएन, आफै हेऱ्यौँ, दुई चारजना साथीहरूलाई भेला गरेर देखायौँ। अनि त्यसपछि यो एसआइआरडीले एउटा फिल्म बनाउनु भने, टेलिफिल्म, त्यसको निर्देशन गरेँ। त्यसको निर्देशन गरेँ, त्यो रेडी पनि भयो, प्रदर्शन पनि भयो। त्यसपछि एउटा प्रताप सुब्बाको एउटा सिरियलमा गरौँ भन्नुभयो र मैले त्यसको सुटिङ सोरेङमा र जोरथाङदेखि अलिक पर 16 माइल भिरमा त्यसको सुटिङ गरेँ। त्यसपछि किरण ठकुरीले एउटा टेलिफिल्म अथवा सिरियल प्रकारकै बनाऊ भन्नुभयो र असली नक्कली भन्ने उहाँले त्यो निकै 2.5-3 घन्टाको छ, त्यसलाई बनाऊ भन्नुभयो र त्यसमा चाहिँ त्यसको फाइनेन्स गर्नुभयो हाम्रो सिक्किमकै भूतपूर्व मन्त्री श्री रूपराज राईज्यूले। म त्यसमा कार्यकारी निर्माता थिएँ। अनि त्यसमा एउटा मैले राम्रो रोल गरेको छु, मामाको रोल। त्यो रोल अभिनय निकै राम्रो, सशक्त अभिनय छ त्यसमा पनि मेरो। सशक्त अभिनय छ। त्यो जिडी नर्स हल गान्तोकमा प्रदर्शन भयो, पुरानो कम्युनिटी हलमा प्रदर्शन भयो। त्यति बेलाको जमानामा 1000 रुपियाँ टिकट गरेर प्रदर्शन भएको यो असली नक्कली त्यहाँ प्रदर्शन गरियो। त्यहाँदेखि सेन्ट जेभियर्स हलमा पनि प्रदर्शन गरियो र नेपालमा पनि हाम्रो साँठगाँठ भयो। म नेपालको नेपाल टिभीमा दुई तिनपल्ट गएँ। दुई तिनपल्ट गएँ। हाम्रो सुटिङहरू प्रायः सबै कलकत्ताको टेक्निकल किरण ठकुरीले निर्देशन गरेको, टेक्निकल डाइरेक्टर उहाँबाट बोलाएर क्यामेराम्यान पनि एकदमै राम्रो र वेल ट्रेन्ड क्यामेराम्यान बनाएर राम्रो क्यामेरामा खिचेका थियौँ। तर पछिबाट त्यो अलिकति सुटिङ बन्द भयो। सुटिङ बन्द भएर केही अंश रहेको थियो। त्यो केही अंश चाहिँ सिलगढीमा हामीले सिलगढीको त्यो लोकल मतलब भिडियो क्यामेराले, त्यति बेलाको चल्ती भिडियो क्यामेराले सुटिङ गऱ्यौँ। गर्दाखेरि नेपालले लिने त भयो, तर त्यही दुई तिनवटा एपिसोडको क्वालिटी राम्रो नभएकोले गर्दा त्यो पनि त्यहाँ देखाउन सकिएन। अब त्यो पाटो सकियो। अब आउँ दूरदर्शन गान्तोक। त्यति बेला दूरदर्शन गान्तोकमा त्यति कार्यक्रमहरूको त्यति उयो थिएन, भर्खर भर्खर स्थापना कालमा थियो। त्यति बेला दूरदर्शन गुवाहाटीले एउटा धारावाहिक, दुई एपिसोड धारावाहिक बनाउँछ भन्ने कुरा तपाईँबाट मैले चाल पाएँ। यहाँहरू तपाईँहरूसँग सम्पर्क गरेर मैले एउटा सिरियल लेखेँ, जीवन गोरेटो, दुई एपिसोडको सिरियल गऱ्यौँ। यहाँ गान्तोक, पाकिममा निकै सुटिङ गऱ्यौँ र त्यस सुटिङपछि त्यो सिरियल राम्रै पनि भयो र त्यो दूरदर्शन गान्तोक र दूरदर्शन गुवाहाटीबाट प्रदर्शित पनि भयो। त्यो भयो, त्यो पनि मेरो एउटा ठुलो उपलब्धि हो।
उपलब्धि नै मान्नुहुन्छ।
ठुलो उपलब्धि हो। दूरदर्शनमा चाहिँ आफूले लेखेको सिरियल, आफूले निर्देशन गरेको सिरियल प्रदर्शन हुनु ठुलो कुरो हो। र यहाँहरूकै तर्फबाट मलाई एउटा अफर आयो, एउटा हिन्दीमा सिरियल बनाउनु पर्ने, हिन्दीमै लेख्नुपर्ने, हिन्दीमै बनाउनु पर्ने र त्यसमा दुई एपिसोडको छ, 1 घन्टाको छ। हरियाली पर मैले जीवनमा प्रथमपल्ट हिन्दीमा पटकथा संवाद पनि लेखेँ, हिन्दी सिरियललाई डाइरेक्सन गरेँ, एउटा गीत पनि लेखेँ, जीवन गीत पनि लेखेँ। त्यसलाई अनुपम प्रधानले गाएकी छिन्, जीवन प्रकाश प्रधानले धुन भर्नुभएको छ र त्यो गीत धेरै सुन्दर भएको छ। र त्यो 2 एपिसोडको सिरियल पनि हिन्दीको जीवन
हरियाली
हरियाली प्यार तयारी भयो।
हजुर, त अब म यहाँलाई हाम्रो कार्यक्रमको समय पुरा हुन लागेको छ र यहाँलाई अब म यो कला र साहित्यको क्षेत्रदेखि बाहेक केही प्रश्नहरू सोध्नेछु। र यहाँ पहिला फरेस्ट डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ सरकारी नोकरीमा, तपाईँले त्यो भिआरएस लिनुभयो सर्भिसबाट, होइन? किन भिआरएस लिनुभयो यसबारे अलिकति बताइदिनुहोस् न। हामीले सुन्दा तपाईँ राजनीतिमा आउन चाहनुहुन्थ्यो भन्ने पनि सुनेका थियौँ, यो कहाँसम्म सत्य होला?
हजुर, यो प्रश्नको उत्तर दिनुपर्दा मेरो हृदय कता कता विचलित भएर आउँछ।
हजुर।
मेरो जीवनको मैले भुल गरेको समय थियो त्यो। मैले डिएफओ पोस्टबाट भोलिन्टरी रिटायरमेन्ट लिएर राजनीतिमा आएको पक्का हो। राजनीति यस्तो चिज रहेछ, म जस्तो तपाईँ हामी जस्तो साहित्य सङ्गीत गर्ने, राम्रो गीत बज्दा नाचिहाल्ने, अर्काको दुःख देख्दा घाउ देख्दा अर्का रोएको देख्दा आफ्नो आँसु झरिहाल्ने हो कि, र किताब लेखेर समाजमा सुधार ल्याउँ भन्ने मान्छेहरूको राजनीति होइन रहेछ।
अच्छा, हजुर।
र मैले 5-7 वर्ष राजनीतिमा जुन समय बिताएँ त्यो समय चाहिँ मेरो जीवनको एकदमै गल्तीपूर्ण जीवन र मेरो जीवनलाई एउटा लस जुन मेरो नोक्सान भयो नि, मैले 5 वर्ष गुमाएको त्यो समय हो र त्यो समय मैले गुमाएछु। मलाई अब एउटा ग्लानी छ, धोका छ। र राजनीतिमा म गएँ, राजनीतिमा मैले धेरै सघाएँ। 18मा छोडिसकेको राजनीति, 18मा मैले एउटा नाटक गरेँ, एउटा फिल्म गरेँ, दुईटा किताब लेखेँ, 19मा पनि दुईटा किताब लेखेँ, विमोचन गर्दैछु, 19मा पुरस्कार पनि पाएँ। यो 5 वर्ष मेरो कति ठुलो नोक्सान भयो।
भन्नुको मतलब अब तपाईँ राजनीतिदेखि टाढा बस्नुहुने।
राजनीति राम्रै कुरो हो, राम्रो
मतलब साहित्य र राजनीतिमा कस्तो सम्बन्ध पाउनुहुन्छ तपाईँ?
राजनीति र साहित्यको सामञ्जस्यता हुनुपर्छ।
हजुर।
राजनीतिले साहित्यलाई निर्देश गर्नु सक्नुपर्छ अनि साहित्यले त झन् राजनीतिलाई निर्देश गर्नै पर्छ, बाटो देखाउनै पर्छ। यो दुईटामा आपसी तालमेल हुनै पर्छ। तर राजनीतिज्ञले उहाँलाई साहित्यकारै भए पनि म साहित्य गर्छु भनेर उहाँले साहित्यको निम्ति समय निकाल्नु सक्नुहुन्न। अनि साहित्यकारले म साहित्य पनि गर्छु राजनीति पनि गर्छु भन्दा त्यो साहित्यकारको संवेदनशीलता जुन हुन्छ नि त्यो राजनीतिमा गएर हराउँछ पनि, अनि उहाँले त्यो राजनीति गर्ने समय पाउनुहुन्छ न साहित्य गर्ने समय पाउनुहुन्छ, न यताको हुन्छ न उताको हुन्छ।
हजुर।
मेरो अनुभव।
अच्छा, त एउटा कुरा अझै म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि मान्छेले जीवनलाई विभिन्न तरिकाले भोगेको हुन्छ होइन, मतलब त्यही भोगाइलाई नै मान्छेले आफ्नो जिन्दगीको परिभाषा बनाउँछ र कलाकार एवं साहित्यकार ध्रुव लोहागनले जीवनलाई कसरी भोगेको छ यसबारे बताइदिनुहोस्।
ध्रुव लोहागन पनि एउटा सानो बालक जन्मेर रुँदै आएको थियो अनि स्ट्रगलहरू धेरै नै गर्यो। जीवनमा सफलता पाउन गाह्रो छ, अघि मैले भने जस्तो एकाग्रता आउनु पर्यो, सहनशीलता आउनु पर्यो, अनि समाजमा मेलमिलाप पनि राख्नु पर्यो। फुटानी गरेर भयङ्कर भएर साहित्य लेखेर आयो भने त्यो फुर्के साहित्यको साहित्य कसले पढिदेला हो कि? त्यसरी स्ट्रगल मेरो जीवनमा पनि आएको छ। म पनि पहिलाको रोदन पछिको हाँसो भन्छ। म पनि धेरै वर्ष रुँदै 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 आएर त्यो रुवाईले नै मलाई हाँस्ने बनाएको छ। र जीवन मोटामोटी सबैको भोगाई एउटै हुन्छ।
हजुर।
बाल्यकाल, विद्यार्थी जीवन, यौवनकाल, बिहा गर्नु पर्यो, त्यहाँदेखि समस्या आयो, छोराछोरी हुन्छन्, छोराछोरी बढाउनु पर्यो, पढाउनु पर्यो, उमेर बित्दै जान्छ, भविष्यको लागि सम्झिनु पर्यो, आफ्नो लागि चिन्तित हुनु पर्यो। तर यति चाहिँ म यहाँ भनिराख्छु, जीवन सकारात्मक जीवन जिउनलाई मान्छे संस्कारित हुनुपर्छ, समयको महत्त्व बुझ्नुपर्छ। मान्छेले राम्रो काम गर्नु छ भने जीवनमा केही राम्रो कुरो छाडेर जान्छु भन्ने सोच्छ भने, के सुसन्देश छाडेर जानुपर्छ भने आफ्नो जीवनलाई स्याक्रिफाइस दिनुपर्छ। त्यो स्याक्रिफाइस हो, मौज मस्तीमा समय उडाउनु भएन। मान्छेमा केही गर्नुपर्छ हुनुपर्छ भने मान्छे अरू सबै कुरो भएर पनि संस्कारित पनि हुनुपर्छ र मान्छेले घरलाई एउटा संस्कारित बनाएर लानुपर्छ। घरमा म सबै भाषणमा भन्छु, तपाईँहरू ठुला ठुला मान्छेहरू सिटीमा पस्ने बित्तिकै फरेन हुस्की, फरेन स्कच ब्रान्डीहरू चाहिँ तपाईँहरू दराजमा सजाएर राख्नुहुन्छ। त्यहाँ दराजमा त्यो नसजाउनुहोस्, किताबहरू सजाउनुहोस् र तपाईँको नानी उठ्ने बित्तिकै अगाडि देख्ने भित्तामा चाहिँ कुनै महापुरुष वा ईश्वरको नक्सा राख्नुहोस्। यो हो एउटा संस्कारको सुरुवात भनेर म सबैलाई मेरो स्पिचहरूमा भन्ने गर्छु। र अन्तमा कन्क्लुजनमा म त्यही भन्न चाहन्छु, मान्छे जीवनमा के गर्नुपर्छ भने अनुशासित, संस्कारित र सुसंस्कृत हुनु आवश्यकता छ, जरुरी छ।
हजुर, हजुर, हजुर। त तपाईँसित यसरी कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ र तपाईँसित अझ यस्ता धेरै कुरा गर्ने हाम्रो चाहना थियो, तर समयले हामीलाई बाँधेर राखेको छ र तपाईँले आज हामीलाई यतिका समय दिनुभएको छ, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएको छ, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद अनि आउँदो दिनहरूको निम्ति यहाँलाई धेरै धेरै शुभकामना। तपाईँबाट यसरी नै नेपाली साहित्यमा, नेपाली कलाको क्षेत्रमा धेरै काम हुँदै जाओस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
यहाँहरू पनि मेरो घरसम्म पाउ कष्ट गरेर मेरो कलाकृति पाठक समक्षमा पुर्याउनलाई यति दुःख कष्ट गरिदिनु भएकोमा अनि पहिलेदेखि नै दूरदर्शनबाट मलाई धेरै प्रकारका साथ सहयोग दिइरहनु भएकोमा म कृतज्ञता प्रकट गर्छु, हार्दिक धन्यवाद चढाउँदछु। अनि मेरा दर्शकहरूलाई पनि आजसम्म ध्रुव ल्हागनलाई ध्रुव ल्हागन भन्ने बनाएर बचाइरहनु भएकोमा म यहाँहरूप्रति पनि आभार र धन्यवाद चढाउँदै मेरा आउँदो दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोग पाइरहन्छु भन्ने आशा गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।